भाइ च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई ड्राइभिङ लाइसेन्स बोक्नै नपर्ने गरी नागरिक एपमा नयाँ अपडेट, अब कार्ड पनि कुर्नु नपर्ने के हो, म यो बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। नागरिक एपमा नयाँ अपडेट ड्राइभिङ लाइसेन्स साथमा बोक्नु नपर्ने बाध्यता हटाउने सुविधा थपेको हो। आइफोन तथा अन्य डिभाइसहरूमा का लागि यो अपडेट उपलब्ध हुन केही दिन लाग्ने बताइएको छ। यद्यपि गुगल प्ले स्टोरमा नयाँ अपडेट आएसँगै केही प्रहरी युनिटले यसको टेस्टिङ समेत सुरु गरिसकेको बताइएको छ। आर्थिक समस्याहरू यकिन गरी समाधान गर्ने काम हुन्छ, स्रोतले भनेको छ। अब प्रधानमन्त्री स्तरबाट नै यसको औपचारिक घोषणा गर्ने तयारी छ। नयाँ अपडेटसँगै नागरिक एपमा रहेको ड्राइभिङ लाइसेन्स, सवारी चालक अनुमति पत्रभित्र जाँदा तपाईँको सवारी चालक अनुमति पत्रको फोटोसँगै एउटा क्युआर कोड समेत देख्न सक्नुहुनेछ। सो क्युआर कोड स्क्यान गरी ट्राफिक प्रहरीले तपाईँले देखाएको लाइसेन्स आधिकारिक हो वा होइन भन्ने कुरा यकिन गर्न सक्नेछन्। नागरिक एपले यातायात व्यवस्था विभागको सिस्टममा रहेको रेकर्ड यसरी देखाउने गर्छ। यसका लागि नेपाल प्रहरीको एपमा क्युआर स्क्यानर समेत राखिएको छ। सो स्क्यानरबाट मात्रै नागरिक एपको ड्राइभिङ लाइसेन्स सम्बन्धी क्युआर स्क्यान गर्न सकिने बताइएको छ। नागरिक एपमा अपडेट आएसँगै साथमा सवारी चालक अनुमति पत्र बोक्नु नपर्ने व्यवस्थाका लागि प्राविधिक तयारी पुरा भएको हो, तर सरकारी स्तरबाट यसको औपचारिक घोषणा हुन भने बाँकी नै छ। अहिले आएको नयाँ अपडेटसँगै देखिएका प्राविधिक कमी कमजोरीहरू समेत हल गरी चाँडै नै ड्राइभिङ लाइसेन्सको हार्ड कपी बोक्नु पर्ने बाध्यताको अन्त्य गर्ने सरकारको योजना रहेको छ। प्ले स्टोरमा गइसकेपछि यहाँनिर सर्च बारमा तल देख्न सक्नुहुन्छ, सर्च बारमा ओके गर्नुहोला। त्यसपछि यहाँनिर नागरिक एप भन्ने यसरी टाइप गर्नुहोला। नागरिक एप टाइप गरिसकेपछि यहाँनिर नागरिक एप भन्ने देखा पर्यो, तपाईँहरूले माथि देख्न सक्नुहुन्छ। अब यसलाई अपडेट गर्नुहोला, अहिले नयाँ फिचर थपेको छ। त्यसपछि अपडेट गरिसकेपछि मैले अलरेडी अपडेट गरिसकेको छु। यहाँनिर म अब नागरिक एपको वेबसाइटमा जान्छु। यहाँनिर सर्भिसहरू देख्न सक्नुहुन्छ। माथि ड्राइभिङ लाइसेन्स भयो, पेन नम्बरहरू भयो, अनि पुलिस क्लियरेन्स भयो, पासपोर्ट भयो, अनि तपाईँको नागरिकता भयो, विभिन्न कुराहरू जस्तै यहाँनिर इन्सुरेन्सहरूका कुराहरू छन्, अनि भोटर आइडी भयो, प्रेस आइडीहरू भयो, लोकसेवा आयोग सम्बन्धी भयो, र तपाईँले घरमा बसी बिजुलीको बिल पनि त्यो एपबाट यहाँनिर देख्न सक्नुहुन्छ। एनइए भन्ने विभिन्न सफ्टवेयरहरू यहाँनिर सर्भिसहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर मैले त्यो ड्राइभिङ लाइसेन्समा यहाँनिर क्लिक गर्नुहोला। तपाईँले क्लिक गरिसकेपछि अब यहाँनिर ड्राइभिङ लाइसेन्स नम्बर हुन्छ, तपाईँले डेट नम्बर भन्ने हुन्छ माथि, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राख्नुहोला। ड्राइभिङ लाइसेन्स नम्बर राखिसकेपछि अलिकति वेट गरिसकेपछि यहाँनिर यस्तो खालको फिचर देखा पर्छ, तपाईँको लाइसेन्स अनि प्लस तल क्युआर स्क्यान भ्यू भन्ने हुन्छ। अनि त्यो यदि प्रहरीले अथवा ट्राफिक प्रहरी र यातायात विभागले तपाईँको लाइसेन्स चेक गर्न खोजेको खण्डमा तपाईँको लाइसेन्स हो होइन भनेर तुरुन्तै पत्ता लगाउन सक्नेछन्। तर यो औपचारिक रूपमा लागू हुन बाँकी छ र यो तयारी भइसकेको छ सबै। र अहिले नागरिक एपमा अपडेट तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू गएर मैले भने कि प्ले स्टोरमा जानुहोला, नागरिक एप अपडेट गर्नुहोला। त्यसपछि ड्राइभिङ लाइसेन्स नम्बर राखिसकेपछि यहाँनिर ड्राइभिङ लाइसेन्सको मुनि क्युआर स्क्यान भ्यू भन्ने हुन्छ, त्यहाँनिर तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ र लिङ्क गरेर राख्नुहोला। यसरी मैले राखिसकेको छु। यहाँनिर पेन नम्बरहरू छ, तपाईँले पेन नम्बर आफ्नो व्यक्तिगत पेन नम्बर राख्न सक्नुहुन्छ अथवा तपाईँको बिजनेस पेन नम्बर राख्न सक्नुहुन्छ। यहाँनिर सिटिजनसिप राख्न सक्नुहुन्छ, पासपोर्ट राख्नुहुन्छ, भोटर आइडी विभिन्न छ। तपाईँले यदि कतै काम पर्यो अथवा अफिसियली कामहरू पर्यो भने तपाईँले तुरुन्तै यो नागरिक एपबाट सहायता लिन सक्नुहुन्छ। र नागरिक एप एकदमै बेस्ट रहेको छ, सरकारी एप हो। हामीले यो नागरिक एपबाट विभिन्न कामहरू गर्न सक्छौँ, जस्तै सरकारी कामहरू महत्त्वपूर्ण कुरालाई अपडेट गर्नुहोला। विशेष त ड्राइभिङ लाइसेन्स अथवा हामीलाई कुनै बेला नागरिकता पनि एकदमै आवश्यक हुन्छ, अथवा पेन नम्बरहरू भयो, पासपोर्ट नम्बरहरू भयो, विभिन्न कुराहरू छन् यहाँनिर। अझ पनि तपाईँले ड्राइभिङ लाइसेन्स त एकदमै अनिवार्य हुन्छ। कहिलेकाहीँ हामीले भुल्यौँ भने हामीले यो नागरिक एपमा गएर सजिलै देखाउन सक्छौँ। यसरी आफ्नो एकदमै यहाँनिर भएका फिचरहरू तपाईँले मजाले नागरिक एपबाट काम लिन सक्नुहुन्छ। हस् त, thank you for watching video. Bye.